के डाक्टरले एक व्यक्तिको टाउको अर्को व्यक्तिको शरीरमा फिट गर्न सक्छन्? मेडिकल साइन्समा अन्य अङ्ग जस्तै टाउको प्रत्यारोपण पनि सम्भव हुन सक्छ। बेलायतका एक पूर्व न्युरोसर्जन तथा रोबोटिक्स विज्ञले यस विषयमा आफ्नो धारणा राखेका छन्। बेलायतका हल युनिभर्सिटी टिचिङ हस्पिटलका पूर्व क्लिनिकल प्रमुख डाक्टर ब्रुस म्याथुलेक आउँदो 10 वर्षमा टाउको प्रत्यारोपण सम्भव हुने दावी गरेका छन्। उनले रोबोटिक्स, स्टेम सेल प्रत्यारोपण र शक्तिशाली शल्यक्रिया गर्ने प्रविधिको विकास भएका कारण यो सम्भव हुन सक्ने दावी गरेको समाचार उल्लेख गरिएको छ। सन् 2017मा एक चिनिया साइन्टिस्टले एउटा सफल टाउको प्रत्यारोपण गरेको दावी गरेका थिए। जियाओपिङ रेन नामका एक साइन्टिस्टले एक मृत व्यक्तिको टाउको अर्को व्यक्तिको शरीरमा सफल प्रत्यारोपण गरेका थिए। चीनको हार्बिन मेडिकल युनिभर्सिटीमा गरिएको उक्त शल्यक्रिया 18 घण्टा चलेको थियो। डेली मेलका रिपोर्टका अनुसार डाक्टर म्याथुका अनुसार प्रत्यारोपणका क्रममा यदि ब्रेन र स्पाइनल कार्ड साथमा राख्यो भने सम्भव हुँदैन। यदि यो सम्भव भयो भने जुन व्यक्तिको हात खुट्टा काटिएको छ वा शरीर पुरै खराब भएको छ भने त्यस्ता व्यक्तिका लागि फाइदाजनक हुने गर्दछ। साथै मरिसकेका व्यक्तिलाई पनि जिउँदो बनाउन सकिन्छ।